90मा दिए दिने भने राम्रो नै मम्मी।
एक बिस दिएदिन्न म भुइँसो।
किन
यस्तो सोझो भुइँसो पाइन्छ कि?
हर्किने यस्तो किन गर्छ? टुटाएर बिहान त हर्क्या हो, हर्के गर्थ्यो। ए आज यहाँ हाम्रा र यो भुइँसो किन्ने मान्छे आएको थियो
भुइँको त हेरेपछि आउँछ नि क्या।
नै क्या, भुइँसो बेच्ने होइन भन्न आएको थियो क्या,
के पनि
बेच्ने हो भने। हेलो एभ्रिवान, नमस्ते, welcome to back new video and vlog. सबैजनालाई मेरो युट्युब च्यानल एन्ड फेसबुक पेजमा स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। न्यु डे न्यू भ्लगको साथमा फेरि नि म उपस्थित भइसकेको छु है। सायद अब चाहिँ हाम्रो के भन्ने क्या, अब गाउँघरमा यस्तै छ, कामकाज भइरहेछ। अब चाहिँ मेरो स्कुलतिर जानुपर्ने समय नि आइसक्यो क्या। सायद अब चाहिँ चट्ट पारामा देख्न सक्नुहुन्छ यतातिर हाम्रो भैँसीहरू बाख्राहरू घाँस खाँदैछन्। हामी चाहिँ मलाई के भएर बोल्नै मन लाग्दैन क्या आजभोलि धेरै, त्यही भएर बिरामी छु, सन्चो त छैन त्यही पनि। त्यही भएर चाहिँ अब मम्मी बाबा चाहिँ घाँस खान जानुभएको छ। म आज यसो एउटा सोचेँ क्या, के गर्ने होला, धेरै समय भएको क्या, केही गर्नै राखेन क्या मैले, यस्तो रोमान्टिकवाला केही राखेन त्यस्तो होइन। अब चाहिँ म आज मम्मी बाबालाई एउटा प्र्याङ्क जस्तो गर्नु पऱ्यो भनेर भन्छु, गर्नु पऱ्यो क्या। मम्मी बाबा चाहिँ घाँस खान जानुभएको छ, घाँसदेखि आएपछि म मम्मी बाबालाई एउटा प्र्याङ्क गर्छु। कस्तो खालको प्र्याङ्क गर्छु भन्दाखेरि मैले बिहान एकजना मान्छे आउनुभएको थियो, उहाँले भैँसी खोज्नुहुन्थ्यो। भैँसी खोज्दाखेरि अब हाम्रो घरमा यो भैँसी बेच्ने भन्दैनन् क्या, त्यो पनि भैँसी सैँसी केही बेच्ने भन्दैन, बाख्रा चाहिँ बेच्ने भन्छन् एक दुईवटा छन्। अनि त्यसपछि एउटा भैँसी र खसी बेच्ने किन्ने बेच्ने भन्दा पनि किन्ने मान्छे आएको थियो यहाँ हाम्रो घरमा। म भैँसी खै भैँसी बेच्ने छन् भनेर सोध्थेँ, मैले भने छैन हाम्रो घरमा यो भैँसी बेच्ने भनेर मैले भने। मैले यसको चाहिँ मूल्य यति गरेँ, लगभग 1 लाख कति 20 हजार मैले मूल्य गरेँ यसको भनेर म भन्छु। त्यत्रो त पर्दैन, त्यही पनि भने तिनीहरू पनि लग्न रेडी भएको थिएँ। यसो यसो भन्दा म प्रयोग गर्छु। अनि खसीलाई पनि मैले 20,000 भनेको, 20,000 भनेको के भने तिनीहरूले लगेनन्। खसीलाई त महँगो भयो भन्थे, सानो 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 धेरै भएको छैन बनाएको। त्यही भएर अब मम्मी बाबा चाहिँ घाँसबाट आउने समय भइसकेको छ। मम्मी बाबा पनि उपारि त्यो घरतिर आउनुभयो क्या, त्यहाँको त्यो घरतिर आइपुग्नु भएको छ। अब म चाहिँ त्यसपछि मम्मी बाबाहरूलाई म प्र्याङ्क गर्छु क्या, त्यही भएर प्र्याङ्क गर्छु। कस्तो रियाक्सन त अब के आउँदैन, बेच्ने होइन यताउता भन्छन्, के भन्छन्, पहिला म सोध्छु क्या पहिला। अब चाहिँ मम्मी अलि ढिला आउनुहुन्छ, अलि हिँड्न सक्नुहुन्न, बाबा चाहिँ अलिक छिटो आउनुहुन्छ, त्यही भएर म बाबालाई पहिला भन्छु बाबाको रियाक्सन कस्तो थियो ल बुझिहाल्छु है म। यो भैँसी किन्ने मान्छे आएको थियो, मैले यस्तो यस्तो भने यस्तो यस्तो भयो, लग्ने तयार भएको थिएँ। अनि मैले पछि मूल्य लग्छु भन्थेँ, अनि मूल्य मैले बढी भनेर मूल्य घटाएँ, यतिसम्म लग्छु भनेर भने भनेर म भन्छु। त्यसपछि के हुनुहुन्छ, अब फेरि मम्मी त्यहाँबाट आउनुपर्ने हुन्छ, त्यहाँबाट आइसकेपछि म भनिहाल्छु। ल अहिलेलाई कस्तो आउँछ रियाक्सन हेरौँ है त। के हावा ए मम्मी आज बिहान कहिले रे ए आज यहाँ हाम्रा र यो भुइँसो किन्ने मान्छे आएको थियो
भुइँको त हेरेपछि आउँछ नि क्या।
नै क्या, भुइँसो बेच्ने होइन भन्न आएको थियो क्या,
के पनि
बेच्ने हो भने।
बडो बेच्ने भन्ने छन्, नबेच्ने हेरेर।
ए
भुइँसो बेच्नु त्यो घाँस कसले खाने हो रे? त खाने?
के भन्दै भने चाहिँ भुइँसो यो हामी भुइँसो खोज्दा भुइँसो र खसी बेच्न भन्दा पनि किन्न आयौँ, किन्न आयौँ। हामीले भुइँसो र खसी खोज्छौँ, खसी बेच्ने होइन भने त खसी त बेच्ने सानै छ भने भुइँसो बेच्ने भने अब मूल्य तिनीहरूले 90 दिए हुन्,
यसलाई गुना
एक बिस भने मैले अब तिनीहरूले 90 सुन गया हुन्। एक बिहे 90मा दिए दिने भने राम्रो नै मम्मी।
एक बिस दिएदिन्न म भुइँसो।
किन
यस्तो सोझो भुइँसो पाइन्छ कि?
हर्किने यस्तो किन गर्छ? टुटाएर बिहान त हर्क्या हो, हर्के गर्थ्यो।
मसँग कस्तो त घाँस दिनुपर्छ, त्यसै के बसिरहनु हो र?
हर्किने हर्किने हामीहरूलाई देखेन।
भोको भए त कराउनु त बस्छ नि।
होइन क्या, त्यही नै त्यसले एक दिए म दिन्थेँ मेनै। यो के डराउनुको लागि यो हल्लायो नि किन कम भयो त? घाँस पनि राम्रोसँग खान्न
घाँस त माथि माइत भुइँ हेर्न, माइत भिडाभन्दा त हाम्रा भिडाले घाँस सित्ती खान्न। माइत भिडाले त्यो चिसो त्यो गोजी नखाने, भुरो फालेका चट्टा ढङ्ग
होइन क्या, एक दिए म दिन्थेँ, 10 परी भए
तँलाई एक दिन को आउँछ अनि उस्तै लठौरो आउँदो त्यो बगेर नभएलाई एक दिन चाहिँ कसले दिन्छ?
थाक्न लाग्यो आगे फेरि।
दिइहाल्थ्यो क्या। 90 हुन्थ्यो,
सुन समातिन्छ 90 दिए।
एक भने मैले हजुर
मलाई यसले त्यो बनाउन आउँछ।
होइन के हो त्यो मलाई बनाउन आउँछ भन्ने हुनु र
नहुने भएर
हो क्या। त्यही भन्थ्यो। अनि खसी पनि मैले 20 भने अब भन्ने पहिला, अनि पछि त्यसले 12 भने मैले दिन्थेँ।
बिस जान्छ त्यो पछि बाह्रै जान्न त्यो पछि।
12 किन नजाने यहाँ 15-16सम्म त गइन्छ। त्यत्रो नसकेर लगभग 3-4 महिना भयो बना
बाह्रवटा खुट्टा छन्।
त्यसलाई बिहासम्म पाल्ने होला कसै न।
त्यो पनि हुन्न।
बिहा त कि मागो कि पैसा त नगरे नि
त्यही हो यो भैँसालाई एक दिए म दिन्थेँ क्या, त्यही हो।
कति तल एकछिन।
सो गाइज म चाहिँ अब चट्ट बाह्रमा मैले प्र्याङ्क स्याङ्दै गएँ, तर पत्याएनन् क्या, नपत्याए जस्तो गरेँ। मैले मोबाइल ठुलाएँ अब देखिले क्या यिनीहरूले एक ठाउँ मोबाइल लुकाएन गरे भए हुन्थ्यो होला, त्यो पनि भएन। मोबाइल ठुलायो यिनीहरूले पत्याउँदैनन्, पत्याउँदैनन्, त्यही भएर त्यस्तो गरेँ। चट्ट बाह्रमा चाहिँ त्यहाँ टिमुर टिउनु पर्ने हुन्छ, टिमुर त्यो धेरै छ। हामीले अस्ति नै रोपेको साग चाहिँ यस्तो बवाल भइसकेको छ होइन। म चाहिँ त्यहाँ मजाले टिमुर टिउनु पर्ने हुन्छ। आजको भिडियो कस्तो लाग्यो के लाग्यो जस्तो सुकै लागे पनि हेर्न नभुल्नु होला। कुनै कुनै अब त्यस्तो प्र्याङ्क गर्ने खालको केही छ भने भन्नु होला, म गरिहाल्छु। तपाईँहरूलाई यस्तो टिमुर टिउनु पर्ने हुन्छ, यो धेरै छ। हस्, सबैलाई स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै आजको मेरो भ्लग एन्ड प्र्याङ्क यही सकियो है। ल म चाहिँ टिमुर टिउनु पर्ने हुन्छ, अनि त्यसपछि काम धेरै छ कि अब चाहिँ म यता उता अब तिहार दसैँ तिहार पनि सिद्धियो नि त, अब चाहिँ पढ्न जानुपर्ने हुन्छ। झ्याउ लाग्यो अब यता। ल okay, like comment share subscribe गर्न नभुल्नु होला। Okay, bye.